सबैजनालाई नमस्ते। हामी जगतमा छौँ अहिले, अनि आन्टीहरू नै हुनुहुन्छ यहाँ होइन। हामी जगत आइराख्दाखेरि चाहिँ जगत चाहिँ किन आउने भन्ने प्रश्न पनि हुन्छ। हामीले जतिखेर पनि बोलाइरहेको हुन्छ नि त, आन्टी जगतमा आउनु है, जगतमा आउनु भनेर। त्यसको मुख्य विशेषता चाहिँ आज म देखाउन जाँदैछु। नेपालभरि नै बिरलै पाइन्छ तातो पानी कुण्ड, अनि कहाँ कहाँबाट मान्छेहरू घुम्न आइरहेको हुन्छ। आज चाहिँ हाम्रो नजिकै लमजुङ जिल्लाकै एकमात्र तातो पानी कुण्ड हामी जाँदैछौँ। हुन त लमजुङ जिल्लामा पहिला पनि थियो तातो पानी कुण्ड, अलिकति संरक्षण नपुगेर होला है। हाम्रो मर्स्याङ्दीको भीषण बाढीले धेरै तातो पानी कुण्डहरू डुबाइरहेछ, बगाइरहेछ। तर जगतले चाहिँ पहिल्यैदेखि संरक्षण गरेर राखेको छ। कतिको संरक्षण गरिरहेको छ त्यो कुरा पनि हामी देखाउँछु। अनि त्यहाँभित्र डुबेपछिको आवाज, विशेष गरी त तातो पानी मैले अङ्कललाई सोध्छु है त।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 जगत बजारमा पर्ने एउटा तातो पानी एकदमै राम्रो छ। अहिले विशेष गरिकन तातो पानीमा व्यवस्थित पनि भइसकेको छ। अझै पनि केही व्यवस्थित गर्नलाई हामी पहलमा छौँ र बाटोको लागि पनि यसपालि बजेट आएको छ र हामी पहिलाको भन्दा पनि व्यवस्थित गर्नेछौँ। र यो तातो पानीमा डुबेपछि ग्यास्ट्रिक, प्रेसर, एलर्जी रोगहरू चाहिँ निको हुने अनि बाथ रोग, ढाड कमर दुख्ने इत्यादि रोगहरू चाहिँ यो तातो पानीमा डुबेर पनि निको भएको छ। र विभिन्न मान्छेहरूलाई अब केही समस्याले डिप्रेसन हुने व्यक्तिहरूलाई पनि तातो पानीमा गएर डुबेर आनन्द लिएपछि उसको चाहिँ मुड एकदमै फ्रेस हुने देखिन्छ। र यो तातो लमजुङको एक मात्र यो अन्नपूर्ण क्षेत्र पर्यटकीय रोडमा पर्ने भएको हुँदा यो तातो पानी चाहिँ एकदमै महत्त्व छ। र यो तातो पानीमा धेरै बाह्य पर्यटक, स्वदेशी पर्यटकहरू यो तातो पानीमा एकदमै आउने क्रम अहिले एकदमै जारी भइरहेको छ। र यसै कारण यो तातो पानीमा सबै लमजुङवासीहरू मात्रै नभइकन काठमाडौँदेखि, चितवनदेखि, पोखरादेखि पनि यो तातो पानीमा मानिसहरू नुहाउनलाई, यो तातो पानीमा डुब्नको लागि आइराखेको छ। र हाम्रो यो मर्स्याङ्दी 4मा पर्ने यो तातो पानी कुण्ड दुई ठाउँमा छ। यता अहिले चाहिँ व्यवस्थित भइसकेको छ। उतापट्टि चाहिँ गत वर्ष 2071मा जुन बाढी आएर पुरेको थियो त्यो चाहिँ अहिले व्यवस्थित गर्न सकिरहेको छैन। बजेटको अभावले गर्दाखेरि हामीले त्यो तातो पानी बनाउन सकिरहेको छैन। त्यसले पनि हामीले प्रमोट गर्न सक्यौँ भने हाम्रो यो जगत बजारमा व्यवसाय गर्ने जति पनि व्यवसायीहरू छन् त्यो तातो पानीद्वारा नै यहाँको व्यवसायहरूलाई चाहिँ केही फाइदाहरू हुने र पर्यटक आएर बस्ने गर्यो भने यो जगत बजारलाई चाहिँ राम्रो प्रमोट हुन्छ र व्यापार व्यवसायमा पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसै कारण यो जगत बजारको तातो पानीमा सबै आएर नुहाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस् त, निकै नै राम्रो जानकारी दिनुभयो। अब हामी जाँदैछौँ, हामी जस्तै अझै धेरै मान्छे आउन्, घुम्न जाउन् होइन। बजे चाहिँ जानुभयो भएन तल तातो पानी?
गएँ नि।
नजिकको मान्छे है। ल हुन्छ, हामी तल जान्छु। के के छ उहाँले भन्नुभयो जस्तो के के तयारी भइरहेछ आगामी दिनमा। अझै महोत्सव पनि हुन्छ भन्ने छ है। तातो पानी महोत्सव पनि नजिक आउँदैछ। भएसम्म यो भ्लग हेरेर अनि तपाईँले त्यो महोत्सवमा सहभागी जनाएर त्यहाँ गएर चाहिँ स्नान गर्न सक्नुहुनेछ, विभिन्न रोग व्याधहरूबाट टाढा बस्न। र नजिकै भइसकेपछि हामी सदरमुकामबाट 1.5 घन्टामा त आइसक्छौँ।
आउँछ।
यत्तिको नजिकको ठाउँमा नि हामी किन छुटिरहेछौँ भन्ने हो होइन। त्यही भएर तपाईँ पनि आउनु होला, एकचोटि महसुस गर्नु होला कस्तो हुन्छ। हामी गएर देखाउँछ है त। ल हामी जान्छ है त। ल बजे, ल ल अङ्कल, हामी चाहिँ जाँदैछौँ तातो पानी कुण्ड। हजुर ल ल ल, जगत बजार यस्तो छ है। के लिएर आयो त नि पाठ? हो, तातो पानीमा डुबिसकेपछि चाहिँ अलिकति इनर्जी लस हुन्छ, त्यही भएर चाहिँ गुमेको शक्तिलाई फिर्ता ल्याउन भट्टीपाटको हातमा छ मासु। तर तिम्रो मासुले हाम्रो पेट होइन, यहाँ सुधीर भाइको झोला चाहिँ भोगाएर रहेछ, यहाँ गरिरहेछ।
यसको झोला यस्तै हो कि।
ए कसको हो र? चार्ली खोइ?
चार्ली गइसक्यो। ल यस्तो छ है जगतको माहौल चाहिँ राम्रो छ। यो अन्नपूर्ण पदमार्गमा पर्छ। ठ्याक्कै बाटो हो मनाङ जाने होइन। अनि यहाँ चाहिँ एकछिन आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ रोकिने विश्राम स्थल, तातो पानीको स्नान लगायतको धेरै कुराहरू छ। सबैजनालाई स्वागत गर्दै अब हामी तल जान्छौँ, के के छ देखाउँछौँ है त। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद। जगतको तातो पानी जाने ठाउँ चाहिँ मुनि भइहाल्यो। कतिजना घुमेर नै आउनु भएको छ होइन। यस्तो छ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। चार्ली चाहिँ अगाडि गइसकेछ अनि हाम्रो केटाहरू त्यहाँ प्रमोद दालाई कुरिरहेछ, तर अब अलिकति बढी साँझ पनि पर्न लागिसक्यो। त्यही भएर हामी चाहिँ अगाडि गएर उज्यालोमै देखेको जति भिडियो खिच्छौँ। दाइ मुनि गएर आउनुभयो?
हजुर।
डुबेर आउनुभयो? ए को छ मुनि मान्छे छ?
दुईजना केटाहरू छ।
ए रमाइलो भयो दाइ।
रमाइलो एकदमै।
तपाईँ यतैको कि बाहिरको?
म हुन त यतैतिर हो।
ए ए काउसती हुनुहुन्छ।
आज चाहिँ काउसती।
जस यहाँ आइसकेपछि एकचोटि जानुपर्छ तातो पानी। ल thank you दाइ है। ल हामी चाहिँ अब निस्किँदैछौँ।
ए तपाईँ जाने हो?
हजुर अब यसो डुब्न जानु लाग्यो है। तातो पानी जाने बाटो चाहिँ यस्तो छ है, झर्दैछु। व्यवस्थित गरिरहेको छ। मैले हिजो नाइट पनि अलिकति एउटा दुइटा खिचिरहेको थिएँ, मैले देखाउँछु भयो नि। राति पनि जानलाई त्यस्तो असहज छैन, बाटो चाहिँ अलिकति ओह्रालै छ है। कुद्नु पर्यो अब। यो हो हाम्रो चिप्ला गाउँ, तपाईँ देख्न सक्नुहुनेछ। तल्लो चिप्ला हो यो, अझै माथिल्लो चिप्ला यहाँ माथि छ, जहाँ अहिलेसम्म सडक पुग्न एकदम गाह्रो भइरहेछ, एकदम असहज छ यताको जनजीवन, तर उत्तिकै प्रख्यात छ फेरि है। हनी हन्टिङको लागि, मह सिकारको लागि एकदम उत्कृष्ट स्थल हो यो। यहाँ धेरै विदेशीहरूले डकुमेन्ट्री पनि बनाइसकेका छ। लालीगुराँस युवा क्लब तल्लो चिप्ला फाइनल पनि, सेमी फाइनल पनि पुगेको छ है। यहाँ माथिल्लो चिप्ला यहाँ छ, यहाँ जान चाहिँ अलिक गाह्रो छ। त्यस त्यहाँसम्म सम्भवतः रोड पुगेको होला, हामी पनि अहिलेसम्म जाने त्यस्तो सौभाग्य मिलेको छैन। यो चाहिँ हामी तातो पानीतर्फ। ल राति हिँड्दाखेरि असहज नहोस् भनेर यस्तो खालको लाइटहरू यहाँ भरिभराउ छ, यो तार यहाँ भइहाल्यो। यो व्यवस्थापन छ तातो पानीको। जगत हामीले लाइभमा पनि भरिरहेको छौँ। भौगोलिक हिसाबले एकदम अप्ठ्यारो ठाउँमा छ, पहाडहरूको बिचमा छ, प्राकृतिक सुन्दरता आफ्नो ठाउँमा रह्यो, तर खेलकुदका लागि त्यस्तो सम्भावना बोकेको ठाउँ थिएन। जगतको मान्छेहरूको सक्रियता, यहाँको स्थानीयहरूको लगाव, युवाहरूको सक्रियता होइन, बुद्धिजीवीहरूको सल्लाह सुझाव, विदेशमा भएको शुभचिन्तकहरूको सहयोगले नै आज 6 साइडसम्मको खेल मैदान निर्माण गर्न सकेको छ र राम्रो भइरहेछ। डस्टबिनहरू देख्न सक्नुहुन्छ, फोहोर नहोस् भनेर। तल पनि दुईजना छ भन्ने त सुनेका छौँ हामीले। यसको लागि बजेटहरू पनि आइरहेछ अरे। चार्ली अगाडि आएर बसिरहेछ, हामी जाँदै गरौँ। ल यहाँसम्म आइपुग्यौँ। मैले यहाँ आएर किन खिचिरहेको छु भने यहाँबाट चाहिँ तातो पानीको अलिअलि दृश्य देखाउन सकिन्छ। सिधो ओह्रालो छ है, सुरक्षाको लागि यो पछाडि जाली हामी देख्न सक्छौँ। अझै पनि सुरक्षित र खतरा बनोस् भन्ने कामना हो, किनभने ठाउँै त्यस्तो छ होइन, विशेषतै त्यस्तो छ, त्यही भएर पनि यो खतरा हुनुपर्छ। यहाँ यो चाहिँ माथिल्लो चिप्ला जाने पुल हो क्या हो? हो बवाल छ है पुल। एकचोटि पारी पुगेर आइदिउँ है। पुल तरेसी आधा जानु हुँदैन रे। ए अँ
आउने छोटा यो गिलर मात्रै लिएर जाने।
जाँदैछौँ हामी। माथिल्लो चिप्ला मैले देखाएको ठाउँ जाने बाटो हो। मर्स्याङदीको पुल अलिअलि छ, तर ढुक्क धेरैवटा पोखरी छ त्यहाँ बनाउने। आफू नुहायो, पानी फाल्यो, फेरि पनि तातो पानी जम्मा गर्न सकिन्छ। ठुलो धारा छ है, रमाइलो छ जगत। तपाईँको पनि एक दिनको बसाइ, यहाँको मिठो खानाको स्वाद, प्राकृतिक दृश्य अवलोकन, प्राकृतिक तातो पानी कुण्ड स्नान, वाउ। तपाईँहरू आउनु होला, नछुटाउनु होला। यहाँबाट चाहिँ माथिल्लो चुक्ला जाने बाटो। आगामी दिनमा सौभाग्य मिले लमजुङ जिल्लाको महसिकारको उत्कृष्ट विशेषता बोकेको ठाउँमा हामी जान पाऊँ भन्ने अपेक्षा हो। पहिला त फुटबल पनि हुन्थ्यो होइन, अहिले चाहिँ जगत भौगोलिक हिसाबले मैले त्यत्तिकै भनिरहेको छैन। मर्स्याङ्दी छ, डाँडाहरू छ, अब त्यस्तोमा पनि खेल मैदान बनिरहेछ भन्ने कुरा त हाम्रो लमजुङको एउटा खतरा विशेषता भएको ठाउँ हो जगत। खेलको लागि पनि उत्तिकै होइन। तातो पानी हामी त्यहाँ जान्छौँ, अब त्यहाँ गएर देखाउँछु है त, एकचोटि हेर्नु होला लास्ट। फाइनल्ली दह्रो ओह्रालो झर्दै, खुट्टाहरू गलाउँदै, गलेका खुट्टाहरूलाई चलाउँदै हामी तातो पानी कुण्ड आइसकेका छौँ। सायद देख्नुभयो होला। जान्छौँ हामी, जान्छौँ। केटाहरू दुईजना नयाँ छ, मैले टाढाबाट देखाइरहेको थिएँ नि त होइन। मर्स्याङ्दीको किनारमा तातो छ पानी, त्यो तातो पानीमा हामी किन नजाने होइन। जगत केटाहरू रहेछ। कस्तो हुँदैछ केटा हो? कति भयो डुबेको तिमीहरू? एक घन्टा भयो? ल ल ल ल ल, केटाहरू डुबिरहेको छ। हामी अब नेक्स्ट कुण्ड बनाउँछौँ। ए हो, यस्तो छ माहौल। भगवान्को दर्शन गरौँ आइसकेपछि है। भगवान शिवजी, हर हर महादेव। यहाँ पसल पनि छ, यो टेन्डर खुलाएको रहेछ। अनि त्यो भइहाल्यो माहौल। त्यो डाँडाबाट यहाँ झरेका छौँ हामी। कुण्डहरू यहाँ पनि छ है टन्नै। यहाँ आफूले पानी खोल्ने हो टक्क, अनि आफूलाई कहाँ ठिक लाग्छ त्यहाँ नुहाउन सकिन्छ। सब तातो पानी आउँछ यो पाइपबाट। अब हामी यो कुण्ड निर्माण गर्छौँ भने यो पानी भर्छौँ यहाँ है। अनि त्यसपछि बवाल हुन्छ। अब ल पानी बनाउँदैछौँ है हामी है। मजा छ है गाइस, मजा छ। पेकाउने, साफ गर्ने, साफ गर्नलाई यहाँ चिजहरू पनि छ। अनि पोल्या पाट ल पाटले अब त्यहाँ बन्द गरिदिइसक्यो। अब जम्मा हुन्छ पानी है। ल है त अब रेडी हुन्छ, म कपडा खोलेर रेडी हुन्छु म पनि। चल्यो कि पोल्यो? अब हेर्नु मेरो पसिना बवाल आउँछ बाटो एकछिन। भट्टी पाटको स्थिति यस्तो छ, मेरो हातले सेलेको। मजा आइरहेको छ। कस्तो भइरहेको छ? ब्ल्याक आउट भन्ने कि
म तिनचोटि डुबिसकेँ।
जगत आइसकेपछि भएर त केटाहरूलाई त हरेक दिन आउन मन लागिरहेको छ भने तपाईँ एक दिन मिलाएर आउनु होला होइन पाट?
पानी भरिँदैछ। यो मुहारमा परिवर्तन देख्नुहुन्छ है अब तपाईँले।
तपाईँ आउने होइन?
आउन हो।
लास्ट तातो लाग्छ होला।
ठिक छ, ठिक छ एकदम।
फोन छ यहाँ भित्र।
दाइ खाँदैन
कम दाइ, अहिले फोन त्यहाँ माथि लगेर राखिदिनु न, फोन माथि लगेर आउनु न यार, म बिचमा खिच्न गाह्रो हुन्छ कि।
नहान्ने।
भाइ आऊ त, भाइ आऊ न, यो फोन यहाँ राख, फोन के उता राखिदेऊ न।
ल है त केटा, अब अहिले एकछिनमा खिच्छु। फोन उता राख्नु पऱ्यो, अहिले भिज्ला जस्तो लाग्यो, बुढीले मार्छ। दाइलगै भयो अहिले। ल है त, धन्यवाद। आधी डुबेर निस्कियो, अझै पनि बाँकी छ। अनि अहिले चाहिँ लाइट आइसकेको छ है। राति पनि तपाईँलाई तातो पानी डुब्न चाहनुहुन्छ भने त्यो खालको सेवा सुविधा छ है। माथिदेखि तलसम्म आउँदाखेरि लाइट छ। अनि केटाहरू किल हानिरहेको छ, त्यहाँ भइरहेछ। हामीले एकछिन मासु पोलेर खाने। अब लगभग यिनै हो विशेषताहरू। तपाईँ आउनै पर्छ, रियल अलिकति वास्तविक रमाइलो गर्नको लागि चाहिँ होइन, तपाईँहरू यहाँ कुण्डमा आउनै पर्छ, डुब्नै पर्छ। अनि मैले देखाइरहेको छु यो खालको व्यवस्थापन छ, यो लाइटहरू छ बाटो बाटोमा चाहिँ, अलि माथि देखिएन होइन, यता लाइटहरू छ सबै बाटोमा। म फेरि एकपटक डुब्ने तयारीमा छु।
एकदम बवाल आयो है, बवाल भयो।
कत्रो भयो, कस्तो भयो, तातो भयो?
अहिले ठिक्क भयो अहिले, अब एकछिनमा चाहिँ अलि हुन्छ।
ओइ कस्तो हुँदैछ केटा हो?
एकदम बवाल कुल रिल्याक्स होइन, एकदम होइन, टेन्सन दाजु
सबभन्दा डेन्जर त पार्टलाई पो आएको होइन।
फिजिकल्ली मेन्टल्ली हिल।
एकदम एकदम।
ओइ म नचिप्ले। फेरि
मान्छे गए त के भएन, फोन जानु
फोन जानु भने क्या बुढीले गाली गर्छ यार,
घरमै है।
बुढीले गाली गर्छ।
साह्रै हल्लियो क्या, अब पानी भनेको के
मेरो यहाँ म कन्ट्रोलमै भएन कि, एउटा हातले कन्ट्रोल गर्न सकिनँ कि मैले।
मलाई त तिमीले हो पानी हल्लाएको कि
ए पानीले फेरि हेभी छ नि त होइन।
के
यहाँ फोन छ यहाँ।
के गरे भने के
क्यामेराहरू छ यार, के गरेको?
के गरेको
यहाँ भइदिरहेको अब
के गरे के तातो पानीको हेडले
अध्यक्ष रे क्या अब चाहिँ।
अझ चाहिँ होइन, तातो पानीको हेड अध्यक्ष रे।
किन भन्दै त अनि अस्ति म
आहा
टाइम ल्याप्स बनाउनु पर्ने।
मलाई चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो भइरहेछ केटा हो। ल यिनै हो, यस्तै फिल रमाइलो टाइपको, अनि यस्तै फिल बबाल टाइपको, अनि यस्तै फिल चिल टाइपको, यस्तै फिल नकारात्मकतालाई किल टाइपको है।
केटा हेलमेट सब पखालिदिनु दिने।
रमाइलो कति टाढा त्यो दुरियौँ मिल टाइपको।
यो बाफ्रो हरिपुर छ क्या है, एकदम स्किन बवाल।
हल्लाको
तपाईँ यस्तो गर न उता।
उठेर अनि यो फोन राखेर आउँछ अब यहाँ दुख्छ।
यो नि अलिकति उता लाइट देखिने ठाउँमा साह्रो नि त।
उताबाट गर नि त।
ल अहिलेलाई यति नै भयो, मेरो चार्ज पनि सकिरहेको छ फोनमा है। तपाईँ पनि आउनु होला, मजा छ। त्यो मजाको फिल म मात्र किन गर्ने। तातो पानी डुबिसकेपछि हामी यो तयारीमा छौँ है।
हाम्रो त पुरा पाहाडहरूले इन्डियाबाटै आएर पाहाडहरूले डुबेको
चिलमा हाम्रो चाहिँ ट्याक्क तातो पानी गएपछि इनर्जी लस हुन्छ अरे, अनि त्यो लस भएको इनर्जीलाई फेरि कम ब्याक गर्नलाई चाहिँ ऱ्याप्प हान्नु पऱ्यो।
लास्टमा चाहिँ यो होइन फुल जोस दिएर होइन।
कहाँ रक्सी देखाएको भने भ्लगमा
कहाँ रक्सी हो त यो? जुस हो त।
केटा हो, यो त हामी चाहिँ खाँदैछौँ। यही हो आजको रमाइलो होइन, आनन्द भयो। अब फेरि पनि अर्को रमाइलो सुरु हुन्छ, त्यसपछि हुन्छ यहाँबाट उकालो स्वास्थ्यको लागि है।
कोही ब्याकअप तैँले बोकिरह। यहाँबाट?
ल हामीसँग रहनु होला। यति पनि हुनसक्छ भिडियो भनेर
बोके होइन के?
ओके, बोक्या भनेर सोधेको नि त, नभए देखेको।
जोस आयो भने अलिअलि केही नयाँ कुरा भइहाल्यो भने खिच्नु पनि सक्छु। धन्यवाद, शुभरात्रि।